2082 साल वैशाख 25 गतेको मन्त्रिपरिषद बैठकका निर्णयहरू यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। 2082 वैशाख 30 गतेदेखि जेठ 1 गतेसम्म आजसम्म रहेछ यो होइन, युएको दुबईमा आयोजना हुने वर्ल्ड पोलिस समिटमा प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुदीप गिरीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको थियो। दोस्रो, महाकाली नदीमा विगत वर्षहरूको तुलना वर्षहरूको मनसुनका कारण सिर्जित जोखिम र आगामी मनसुन हुन सक्ने जलप्रवाहजन्य जोखिम भएका कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 11, 12, 13 र दोधारा चाँदनी नगरपालिका वडा नम्बर 3, 8, 9, 10 लाई 3 महिनाको अवधिको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै 82 जेठ 14 गतेदेखि 16 गतेसम्म गणतन्त्र कोरियामा आयोजना हुने सुवन आइटिएस एसिया पेसिफिक फोरममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यस्तै भूकम्प तथा अन्य प्राकृतिक प्रकोपबाट क्षतिग्रस्त शैक्षिक संरचना निर्माण गर्ने तथा नेपाल सरकार मार्फत कार्यान्वयन हुने वार्षिक बजेटमा व्यवस्था भएका मुलुकभरका सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधारको निर्माण, पुनर्निर्माण, प्रबलीकरणका कार्य गर्ने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको कार्यक्षेत्र विस्तार गर्ने निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतसँग जोडिएको अर्को निर्णय छ। 2082 वैशाख 30 देखि जेठ 1 गतेसम्म जापानमा आयोजना हुने International Training Workshop on Smart Cities in the Asia and the Pacific सहभागी हुन काठमाडौँ महानगरपालिका प्रमुख श्री बालेन्द्र शाहलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको थियो। 82 वैशाख 30 देखि जेठ 12 गतेसम्म जनवादी गणतन्त्र चीनमा आयोजना हुने Seminar on Ethnic Policies and Practices for BRI Partner Countries सहभागी हुन आदिवासी जनजाति आयोगका मान्य सदस्य डाक्टर मिनबहादुर श्रीस मगरलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। दोर्दी गाउँपालिका लमजुङलाई जनवादी गणतन्त्र चीनको युनान प्रान्तस्थित फुगोङ काउन्टीसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र आठौँ निर्णय चाहिँ लुम्बिनी प्रदेशका प्रमुख सचिव श्री बाबुराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव उद्योगतर्फका श्री कृष्णबहादुर रावत, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव विज्ञान प्रविधितर्फका श्री विश्वबाबु पुडासैनी र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेको विभिन्न मितिको वैदेशिक भ्रमणहरू स्वीकृत गर्ने निर्णय भएको छ। अब त्यसै गरी 2082 वैशाख 31 गतेको मन्त्रीपरिषदले गरेका निर्णयहरू। 2082 जेठ 5 गतेदेखि 7 गतेसम्म रुसमा सञ्चालन हुने 13th Saint Petersburg International Legal फोरममा माननीय महान्यायाधिवक्ता रमेश बडाल र नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिको लागि सिफारिस गर्न मिति 2081 12 11मा गठित सिफारिस समिति विघटन गर्ने, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको लागि नामावली सिफारिस गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा 15को उपदफा 2 अनुसार देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने। क उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल संयोजक रहने गरेर पूर्व गभर्नर मध्येबाट श्री महाप्रसाद अधिकारी सदस्य, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्धप्रतिष्ठित व्यक्तिहरूमध्येबाट डाक्टर पोषराज पाण्डे सदस्य रहने गरेर एउटा सिफारिस कमिटी गठन भएको जानकारी गराउन चाहन्छु। त्यसै गरेर 2082 असार 9 देखि 13 गतेसम्म जनवादी गणतन्त्र चीनमा आयोजना हुने Shanghai Cooperation Organisation SCO Energy मिनिस्टर्सको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री मान्य दीपक खड्कालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। नेपालको राष्ट्रिय न्यायिक प्रतिष्ठान र भारतको राष्ट्रिय न्यायिक प्रतिष्ठान बीच हस्ताक्षर हुने न्यायाधीश तथा न्याय सेवाका अधिकृतको तालिम तथा क्षमता अभिवृद्धि गर्ने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षता मिलाई हस्ताक्षर गर्न नेपालको राष्ट्रिय न्यायिक प्रतिष्ठानलाई अख्तियारी प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्य पदमा भ्याएका व्यक्तिहरू नियुक्ति गर्ने निर्णय भएको छ। यो मैले हिजो पनि जानकारी गराएको थिएँ। क सत्य निरूपण तथा मेलमिलाप आयोग।
1 श्री महेश थापा सङ्घुवासभा अध्यक्ष, 2 श्री अच्युत प्रसाद भण्डारी जाजरकोट सदस्य, 3 डाक्टर टिका प्रसाद ढकाल पाँचथर सदस्य, श्री पदमबहादुर साई जुम्ला सदस्य, 5 श्री कुमारी कौशल्या ओझा कञ्चनपुर सदस्य। ख बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग। क श्री लीलादेवी गर्तौला तेह्रथुम अध्यक्ष, 2 श्री गोपालनाथ योगी सल्यान सदस्य, 3 श्री अग्निप्रसाद थपलिया झापा सदस्य, 4 श्री सृजना पोखरेल काठमाडौँ सदस्य, 5 श्री विनिता नेपाली कास्की सदस्य। अब छैटौँ निर्णय छ हिजोको नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्न प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलको संयोजकत्वमा प्राध्यापक डाक्टर ईश्वरी कर्णेरिया र डाक्टर यज्ञ गजाधर खड्का रहेको उच्चस्तरीय पुनर्संरचना समिति गठन गरिएको छ। त्यसै गरेर नेपाल प्रहरीका प्रहरी वरिष्ठ नायब निरीक्षकहरूको तलबमान तथा ग्रेड समायोजन गर्ने। योभन्दा अगाडि के रहेछ भने सहीहरूलाई चाहिँ वरिष्ठ सही बनाइयो, तर तलब चाहिँ वरिष्ठ सहीको भन्दा सहीको बढी रहेछ कि त्यसको तलबमान चाहिँ मिलाएको रहेछ। सङ्घ संस्था दर्ता नियमन र व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको आर्थिक वर्ष 2081-82 को लागि अधिकृत स्तरको 31 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। यस्तै 2082 जेठ 26 गतेदेखि 31 गतेसम्म दक्षिण कोरियामा आयोजना हुने South Korea's Land Administration Modernization Experience Seoul विषय कार्यक्रममा सहभागी हुन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिवलाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै नेपाल सरकारको नाममा दर्ता रहेको कपिलवस्तु जिल्ला साबी बिठुवा गाविस वडा नम्बर 3 को 10 कट्ठा सरकारी प्रकृतिको जग्गा बिठुवा स्वास्थ्य चौकीको भवन निर्माण गर्न सुदोधन गाउँपालिका कपिलवस्तुलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यसै गरेर नेपाली सेनातर्फ 9 जना सहायक रथी र 3 जना महासेनानीको सरुवा गर्ने र 6 जना प्रमुख सेनानीको महासेनानी पदमा र 1 जना महासेनानीको सहायक रथी पदमा बढाउ गर्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको अर्को निर्णय छ। तेस्रो राष्ट्रिय निर्धारित योगदान Nationally Determined Contribution NDC 33.0 स्वीकृत गर्ने र उक्त प्रतिवेदन संयुक्त राष्ट्रसङ्घीय प्रारूप महासन्धि United Nations Framework Convention on Climate Change UNFCCC को सचिवालयमा पठाउन स्वीकृति प्रदान गर्ने। नेपाल सरकार र भारत सरकारबीच जैविक विविधता संरक्षण सम्बन्धी संलग्न समझदारी पत्र Memorandum of Understanding on Biodiversity Convention स्वीकृत गर्ने र कन्जर्भेसन स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्ष मिलाई हस्ताक्षर गर्न वन तथा वातावरण मन्त्रालयलाई अख्तियारी दिने निर्णय पनि भएको छ। जर्मनीको बर्लिनमा 2082 असार 9 गतेदेखि 11 गतेसम्म आयोजना हुने International Conference of Information Commissioners ICIC को 16औं संस्करणमा सहभागी हुन राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यलाई स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै गरेर 2082 जेठ 22 गतेदेखि 23 गतेसम्म रुसी महासङ्घको निज्नी नोभगोरोडमा आयोजना हुने ग्लोबल डिजिटल फोरममा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यसै गरेर दमक भ्यू टावर दमक व्यापारिक कम्प्लेक्स हाललाई शुल्क लिई सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यसै गरेर डडेलधुरा जिल्लाको परशुराम नगरपालिका मातहतको 15 शय्याको जोगबुढा अस्पताललाई 50 शय्यामा स्तरोन्नति गरी सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गर्ने गरी हस्तान्तरण गर्न स्वीकृति प्रदान गरिएको छ। औद्योगिक सम्पत्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग र अन्तर्गतका निकायको सङ्गठन संरचना र दरबन्दी 23 स्वीकृत गरिएको छ। अर्थ मन्त्रालय र अन्तर्गतका निकायको सङ्गठन संरचना दरबन्दी 23 स्वीकृत गरिएको छ।
नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्रकी विशेष श्रेणीको सचिव पदमा सहसचिव श्री शोभाकान्त पौडेललाई बुढाउ गर्ने पनि निर्णय भएको छ। यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको लागि हामीले सिफारिस समिति पहिला चाहिँ माननीय अर्थमन्त्रीज्यूको संयोजकत्वमा डाक्टर विश्व पौडेल र अर्को विजयनाथ भट्टराई होइन, डाक्टर विजयनाथ भट्टराई पूर्व गभर्नरको तर्फबाट नियुक्ति गरेका थियौँ। विजयनाथ भट्टराईले बिचमा राजीनामा दिनुभयो, त्यो डिफङ्क भयो। त्यस पछाडि फेरि हामीले चाहिँ पूर्व गभर्नरकै तर्फबाट महाप्रसाद अधिकारीलाई समितिको सदस्यमा थप्यौँ। उहाँलाई त्यो थप्ने बित्तिकै डाक्टर विश्व पौडेलले चाहिँ राजीनामा दिने परिस्थिति बन्यो। यो सबै डिफङ्क चाहिँ तपाईँको समितिको सदस्यहरूले काम नगरेर राजीनामा दिने परिस्थिति बन्यो हुनाले यो काम चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि फेरि हामीले हिजो पुनर्गठन गरेका छौँ। अघि तपाईँले सुनिसक्नु भएको छ, माननीय मन्त्रीज्यूको संयोजकतामा महाप्रसाद अधिकारी सदस्य र डाक्टर कोषराज पाण्डे सदस्यहरूको 3 सदस्यीय समिति सिफारिस समिति गठन भएको छ। अब चाहिँ तलमाथि नभइकन 2-4 दिनभित्र हामीले नयाँ गभर्नर पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले सगरमाथा संवादको अब अभियान सुरु भएको छ हाम्रो हिजोदेखि। र यो सगरमाथा संवादको अहिले तत्कालै भन्दाखेरि चाहिँ नाफा नोक्सानको कुरा गर्नुभन्दा पनि अहिले चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि, मौसम परिवर्तनले गर्दाखेरि संसारमा जे खालको समस्याहरू पैदा भएको छ, साह्रै ठुलो सङ्कट, हाम्रो बायोडाइभर्सिटी नष्ट हुँदै गएको, के अरे फ्लोरा एन्ड फाउना पनि चाहिँ नष्ट हुँदै गएको, वाइल्ड लाइफमा धेरै समस्याहरू पैदा भएको, पृथ्वी चाहिँ तातिँदै जाँदाखेरि 2 डिग्रीभन्दा बढी चाहिँ तातिँदै जान थालेपछि धेरै जलवायुमा चाहिँ वातावरणमा जे खालको परिवर्तन भएको छ त्यो परिवर्तनले हिमाली क्षेत्र अनि तटीय क्षेत्र सबभन्दा बढी प्रभावित भएको र पेसागत क्षेत्रको हिसाबले किसान चाहिँ समुदाय सबभन्दा बढी प्रताडित भएको र हाम्रो नेपालको चाहिँ यो चाहिँ जलवायु परिवर्तन हुने कुरामा नेपालको कुनै त्यसो चाहिँ हाम्रो कारणले नभइकन विकसित राष्ट्रहरूको कारणले, औद्योगिक राष्ट्रको कारणले जलवायुमा जसरी धेरै चाहिँ तपाईँको यो कार्बन डाइअक्साइड छोड्ने काम भएको छ, त्यसले गर्दाखेरि पृथ्वी तातिएर जे खालको स्थिति पैदा भएको छ, यसबाट सबभन्दा बढी चाहिँ पीडित हामी जस्तो गरिब देशहरू हो। त्यस कारणले हिमाली देशहरू, हाम्रो त मुस्ताङ जिल्लामै चाहिँ मान्छेहरू चाहिँ बस्ती त आजभन्दा 10 वर्ष अगाडि नै सरिसकेको थियो। पानी खाइरहेको चाहिँ कुवाको चाहिँ मुहान सुकेर, पँध्यारोको मुहान सुकेर अहिले पनि सरिरहेको छ त्यहाँ बस्तीहरू सर्ने काम। यो त हामीले देखेको एउटा कुरा मात्रै हो। हाम्रो पोखराकै माछापुच्छ्रेमा चाहिँ हिउँको टुप्पोमा चाहिँ हिउँ देखिन छोडिसक्यो धेरै महिना, एकाध महिना मात्रै हामी देख्न सक्छौँ। यसले गर्दाखेरि त्यसको तलको चाहिँ सबै वातावरण त्यसले प्रभाव पारिराखेको देखिन्छ। त्यस कारणले हामीले सन्देश के दिन खोजेको यसबाट चाहिँ आर्थिक नाफा नोक्सानको भन्दा पनि दुनियाँलाई संयुक्त राष्ट्रसङ्घमा चाहिँ हाम्रो प्रधानमन्त्री जाँदाखेरि पनि प्रधानमन्त्रीले यही कुरा चाहिँ दुनियाँको सामु राख्नुभयो। र यो चाहिँ यसको कारण मुख्य चाहिँ औद्योगिक राष्ट्रहरू हो, ठुलो राष्ट्रहरू, धनी राष्ट्रहरू हो। तर यसको चाहिँ सबभन्दा मार चाहिँ हामी गरिब राष्ट्रहरूले भोग्नु परिरहेको, हामी हिमाली राज्यहरूले भोग्नु परिरहेको, तटीय राज्यहरूले चाहिँ भोग्नु परिरहेको स्थिति चाहिँ संसारभरको एउटा चाहिँ मुख्य एजेन्डाको रूपमा चाहिँ स्थापित हुनुपर्छ भनेर यो जलवायु परिवर्तनका कारणले हुने समस्याहरूको कोप कसरी गर्ने, त्यसको समाधान कसरी गर्ने, त्यसको सामना कसरी गर्ने, त्यो चुनौतीहरूलाई कसरी पहिचान गरेर चुनौतीको सामना कसरी गर्ने भन्ने कुरा विश्वलाई नै चाहिँ हामीले चाहिँ एउटा सन्देश दिनुपर्ने छ। त्यस कारणले चाहिँ हामीले सगरमाथा संवादको रूपमा चाहिँ जलवायु परिवर्तनको कारणले चाहिँ नेपालमा परिरहेको असर, नेपाल जस्तै अरू मुलुकमा परिरहेको असर, त्यसमा चाहिँ तपाईँको के अरे ठुला राष्ट्रले गर्नुपर्ने पुरा गर्नुपर्ने दायित्व पुरा नगरेको स्थिति, यो सबै चिजलाई हामीले एउटा इन्टरनेसनल एजेन्डाको रूपमा चाहिँ स्थापित गर्नको लागि पनि र यो क्लाइमेट चेन्जको कारणले गर्दा मानव सभ्यतामा, मानव जीवनमा जे खालको, पृथ्वीमा जे खालको समस्या पैदा भइरहेछ यसबारे चाहिँ जनचेतना फैलाउने पनि हो। र चाहिँ हामीले ती ठुला राष्ट्रहरू, धनी राष्ट्रहरू, औद्योगिक राष्ट्रहरू जसले यो चाहिँ परिस्थितिको सिर्जना गर्ने काममा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेका छ, उनीहरूलाई पनि त्यसको चाहिँ कम्पेन्सेसन दिने त उनीहरूले हो भन्ने कुरा पनि दुनियाँको सामु हामीले पुर्याउनु पर्नेछ। यसो भएर चाहिँ यसमा चाहिँ हामीले कति नाफा भयो, कति नोक्सान भयो, कति करोड आयो, कति के अरे उसो आयो भन्ने भन्दा पनि यसले अहिले मानव सभ्यतामा पारिरहेको असरको बारेमा चाहिँ नेपाल जस्तो राष्ट्रले चाहिँ आफ्नो चाहिँ सरकार राख्छ, आफ्नो कुरा चाहिँ राखिरहेछ दुनियाँको सामु भन्ने कुरा र यो चाहिँ हाम्रो जस्तो गरिब राष्ट्रहरूले पहाडी के अरे माउन्टेन चाहिँ कन्ट्रीहरू र चाहिँ तपाईँको कोस्टल चाहिँ कन्ट्रीहरूले चाहिँ समस्या बढी भइरहेको कुरा चाहिँ गर्नको लागि त्यसको प्रतिनिधित्व गर्दै हामीले कुरा चाहिँ गरेको हो।